अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल चैत्र महिनाको 7 गते शनिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, कुन समय विशेष राम्रो छ, कुन समय विशेष खराब छ, के खाएर यात्रामा निस्किने, के के काम सायद जुरेका छन् आजका लागि, यो कुरा सधैँ नै रहन्छ, सधैँको राशिफलमा रहन्छ। आजको विशेष कुरा रहेको छ विवाहमा साइतको महत्व कति धेरै छ र साइत नभएको बेलामा गरिएको विवाहमा के असर हुन्छ, साइतमा गर्दा के गुण हुन्छ। अहिले हामीले देख्दै आएका छौँ रातिको साइत लेखेको हुन्छ, दिउँसै बिहे गरिदिने, अनि विभिन्न रामनवमी अथवा विवाह पञ्चमीमा विवाह गरिदिने वा अन्य कुराहरू पनि गरिदिने। यी कुराहरू सरासर गलत हुन्। विवाह जस्तो कुरा ठुल्ठुला कुराहरूमा विशेष सावधानी अपनाउनु होला। थोरै असावधानीले जीवनभर पछुताउनु पर्ने हुन सक्छ। ज्योतिष शास्त्रमा बताइएको साइत सामान्य साइत होइन। यसका बारेमा कुराकानीमा जोडिने प्रयास गर्नेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 मार्च महिनाको 20 तारिक फाल्गुन शुक्ल सप्तमी तिथि पर्दैछ। नेपाल सम्बत 1141 चेल्लाथ्व सप्तमी। सूर्योदय बिहान 6 बजेर 7 मिनटमा, सूर्यास्त साँझ 6 बजेर 14 मिनटमा, दिनमान 12 घण्टा 7 मिनटको। रोहिणी नक्षत्र, गर करण, प्रीति योग, वृष राशिमा चन्द्रमा। वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक हुन्छ, तर राशि वृष नै हुन्छ। अनि तिनै वृष राशिका 9वटा अक्षरहरू मध्येबाट नाम छान्नुभयो र शिशुको नाम राख्नुभयो भने राम्रो हुन्छ। इ, उ, ए, ओ, बा, बी, बु, बे, बो, यी नामबाट बोलाउने अनि चिनाको नाम राख्नुभयो भने सही हुन्छ, ढाँटेको हुँदैन। ग्रहलाई ढाँट्ने, देवतालाई ढाँट्ने, समाजलाई ढाँट्ने, अर्का अर्कै नाम भन्ने, त्यहाँनिर कसरी आशीर्वाद आउला, कसरी कामना आउला, यो कुरा विचार गर्नुपर्ने हुन्छ। यस अर्थमा वृष राशिको नाम राख्नु राम्रो हुन्छ भने सँगसँगै आज जन्मेका शिशुको यस किसिमको चिना हुन्छ। हामीले पछिल्लो समयमा बनाउने चिनामा दशा अन्तर्दशा यसरी विक्रम सम्वतमा राखेका कारणले गर्दा यसलाई घरैमा बसेर हेर्न सकिने हुन्छ। आज जन्मने शिशुको आद्य दशा चन्द्र दशा रहेका कारणले गर्दा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः, यो मन्त्रको उच्चारण न्वारानको दिनमा र अन्य दिनमा पनि गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। शिशुलाई सुनाइदिनु भयो भने राम्रो हुन्छ। हरेक व्यक्तिको जन्मकालिक समयका आधारमा केही न केही विशेष गुण र केही न केही विशेष दोष रहन्छन् र त्यो गुणको जागृति र दोषको व्यवस्थापनको लागि हरेक व्यक्तिले आफ्नो जन्मोत्सवको तिथि पारेर पूजा गराउँदा, पूजा गर्दा मेरो यो यो कुराहरू दोष छन्, त्यसको व्यवस्थापन होस्, यो यो कुराहरू गुण छन्, त्यसको जागृति होस् भनेर सम्झनु राम्रो हुन्छ। र वयस्क व्यक्तिले अझ बढी राम्रो, अझ बढी व्यवस्थित जीवन बनाउनका लागि केही औँठी लकेटहरू लगाउन सक्नुहुन्छ। यो कुराकानी राख्यौं। अब हामी प्रस्तुत गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अस्वस्थताले राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्ने देखिन्छ। आमाको स्वास्थ्य स्थिति कमजोर बन्नाले त्यसप्रति पनि चिन्ता बढ्न सक्छ। आज धनमाल हराउने, चोरिने वा ठगीमा परिने ग्रहयोग छ। आँखाको समस्याले पनि सताउन सक्छ। विशेष अवसर प्राप्त भए पनि ईर्ष्या गर्नेहरूले दुःख दिनेछन्।
वृष राशि,
वृष राशिका लागि दाजुभाइ तथा दिदीबहिनीमा केही असमझदारी बढ्ने सम्भावना छ। समाजले बहिष्कार गरेका वा खराब आचरण भएकाहरूसँग नजिकिनु पर्ला, यो कुरा विचार गर्नुहोला। आम्दानी भन्दा खर्च गर्नुपर्ने समय रहेको छ। लामो समयदेखि गरिआएको लगानी र श्रमबाट कम मात्र प्रतिफल प्राप्त हुन्छ। आज ठूला व्यक्तिहरूसँगबाट मान सम्मान भने पाइने दिन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि आर्थिक समस्यामा समाधान हुनेछ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ। परिवारजनमा असमझदारी र मित्रजनसँग वैरभाव बढ्न सक्छ, यो कुरा विचार गर्नुहोला। तर पनि व्यापारबाट भने फाइदै हुने दिन रहेको छ। विगतका कमजोरीलाई सच्याउने मौका छ। विशिष्ट व्यक्तिहरूको सहयोग विशेष अवसर पाइनेछ। धनलाभ पनि होला।
कर्कट राशि,
कर्कट राशिका लागि विभिन्न अवसरले पछ्याउनेछन्। मुद्दा मामिला वा कामका विषयमा विविध झमेलाबाट पनि केही समयका लागि मुक्ति मिल्नेछ। यात्रा र सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनु पर्ने दिन छ। पढाइ आज खासै राम्रो छैन, यो कुरा विचार गर्नुहोला। आर्थिक अभावले सताउन सक्छ। अधैर्यपना बढ्नुका साथै काम नबन्ने डरले सताउन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि घर, जग्गा वा स्थायी सम्पत्तिमा विवाद आउन सक्छ, तापनि प्रतिष्ठित व्यक्तिसँग मित्रता बढ्नेछ। स्वास्थ्यमा समस्या पनि आउन सक्छ। ज्वरो, टाउको दुखाइ वा आँखाको समस्याले पनि अलि सताउने दिन देखिन्छ। जिम्मेवारीका साथ काम समयमा सम्पादन गर्न नसकिएला सोचेको काम समयमा नबन्नाले दुःख पाइनेछ।
कन्या राशि,
कन्या राशिका लागि घर खर्च बढ्नुका साथै व्यापारमा मन्दी आउने देखिन्छ, तर लामो समयदेखि रोकिएका काम भने सम्पादन गर्न सकिने दिन छ। आफ्ना कमजोरीप्रति आफन्तले टिप्पणी वा गुनासो गर्लान्। हातबाट अवसर गुम्न सक्छ। ध्यान दिएर काम गर्नुहोला। उपहारका नाममा काम नलाग्ने वस्तुहरू हात लागि हुन सक्छन्, यो कुरा पनि विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि प्रयत्न गर्दा अप्ठ्यारा काम सजिलै सम्पादन हुनेछन्। पराक्रम बढ्नेछ भने प्रशस्त धनलाभ पनि हुन सक्छ। आफ्नो वर्गको नेतृत्व गर्दै प्रतिष्ठित काम सम्पादन गर्ने अवसर जुट्नेछ। कृतिमानी काम सम्पादन गर्न सकिनेछ। नयाँ काममा हात हाल्ने समय रहेको छ भने मान र विद्या प्राप्त हुने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि बहुमूल्य धातु संग्रह गरिएला। सामाजिक प्रतिष्ठा पाइनेछ। शत्रु परास्त हुनेछन्। प्रेम र मित्रताको बन्धन कसिने समय छ। आज साथीभाइहरूबाट पनि फाइदा उठाउन सकिएला। उच्च महत्वाकांक्षाले गर्दा सोचेको काम पूर्ण रूपमा सम्पादन हुनेछन्। तपाईको आज खर्च लागे पनि चिताएको काम बन्नेछ। राम्रो किसिमको दिन छ।
धनु राशि,
धनुराशिका लागि राजनीतिक पहुँच बढ्नेछ, तर पनि भूमि लगायत स्थायी सम्पत्तिको विषयमा भने केही विवाद निस्कन सक्छ। सावधान रहनुहोला। खर्च बढ्ने र आर्थिक अभावले सताउने योग छ, तर पनि विपरीत लिङ्गी वा हितैषी मित्रहरूको साथ भने पाइनेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ।
मकर राशि,
मकर राशिका लागि आफ्नै कमजोरीले हातमा आएको अवसर गुम्न सक्छ। खराब व्यक्तिको संगतले मान सम्मानमा चोट पुग्नेछ। आज विशेष पदमा बसेका वा राजनीतिक व्यक्तित्वबाट धोका हुन सक्छ। खानपानमा पनि एकदमै सजग रहनुहोला। विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि व्यवसाय र उद्योग धन्दामा राम्रो फाइदा मिल्नेछ। पढाइ लेखाइ, संगीत र कलामा रुचि बढ्नुका साथै प्रतिभाको उचित कदर हुनेछ। लुगा, भोजन र विशेष उपहार हात लागि हुनेछ। कृषि व्यवसाय तथा पशुधनबाट विशेष फाइदा हुने दिन्छ। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सक्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँगबाट चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073। विदेशमा बस्ने साथीहरूले यही नम्बरमा वाट्सएप वा भाइबरबाट पालो लिन सक्नुहुन्छ। 9841405073 यही नम्बरबाट गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भूमिबाट प्रशस्त फाइदा मिल्नेछ। साथीभाइ र बन्धुबान्धवको सहयोग जुट्नाले अप्ठ्यारा काम पनि सहजै सम्पादन हुनेछन्। विपरीत लिङ्गीहरूको माध्यमबाट बढी लाभ होला। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नुहोला। विशेष काम गर्ने राम्रो समय चाहिँ आजका लागि बिहान 7:42 देखि बिहान 8:42 सम्म रहन्छ। यो समय गुरु होरा शुभ बेलाको समय हो। साथसाथै अर्को राम्रो समय दिउँसो 12:42 देखि दिउँसो 1:05 सम्म रहन्छ। यो समय चन्द्र होरा अनि अभिजित मुहुर्तको सँगसँगै जस्तो पर्दछ। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने राहु काल सावधान रहनुपर्ने खराब समय चाहिँ बिहान 9:12 देखि बिहान 10:42 सम्म रहन्छ।
यो समयमा विशेष सावधानी अपनाउनुहोला। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम यो समयमा पर्यो भने त्यसले बाधा, व्यवधान, मुद्दा, मामिला हुन सक्छ, यसरी बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पूर्वमा केही समय छिटो र पश्चिममा केही समय ढिलो हुँदै जान्छ। सँगसँगै विदेशमा हुनुहुन्छ भने त्यहाँको सूर्योदय सूर्यास्तबाट मात्र यी समयहरू पत्ता लाग्छन्। विशेष काम, ठुलो काम गर्दाखेरि योग्य ज्योतिषीको सल्लाहमा गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा, काला खानेकुरा र सँगसँगै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। यात्रामा दुर्घटना हुँदैन। गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। यसलाई गर्भवती महिलालाई मनपर्ने खानेकुरा भनेर दोहद भनिन्छ। दोहद भन्ने शब्दको अर्थ चाहिँ दुर्घटना दोष नाशक दोहद पनि हो। यो खाएर हिँडियो भने दुर्घटनाबाट बच्न सफल भइन्छ। कसो कसो सही निर्णय गर्छ दिमागले, तत्काल गरेको निर्णय सही हुन जान्छ, यसरी बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। घरबाट केही बेर दक्षिण दिशा जानु, त्यहाँ मठ मन्दिर, चैत्य गुम्बा, चर्च तपाईँले पूजा गर्ने जे छ, सम्झने जे छ, परिक्रमा गर्नु, नमस्कार गर्नु, बोट बिरुवामा पानी लगाउनु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु वा तपाईँले गर्ने प्रक्रिया जे छ त्यहाँ केही गरेर अनि यात्रामा जानु। यात्रा सहज बन्नेछ, काम सहज बन्नेछ, काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। सँगसँगै आजलाई सायद जुरेका राम्रा कामहरूमा चाहिँ गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो प्राप्त छन्। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा। विवाहमा साइतको महत्व कति छ? साइत नभएको बेलामा गरेको विवाहमा के असर हुन्छ र साइतमा गरेको विवाहमा के प्रभाव रहन्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। ज्योतिषशास्त्र भाग्य सिद्धान्त भन्दा पनि कर्म सिद्धान्त हो। असारको बेलामा धान रोप, पानी परिरहेको बेलामा मौसमले साथ दिन्छ। यता माघतिर धान रोप्यो भने तिम्रो त्यतिखेरको साइत छैन भन्ने कुरा साइत भन्ने शब्दबाट वातावरणीय प्रभावले तिमीले गरेको काममा सफलता हासिल गर्छौ भन्ने कुरा हो। यो ज्योतिषशास्त्रको कुराकानी। फेरि अब अर्को कुराकानी आउँछ। अहिले पछिल्लो समयमा हामीले देख्ने गरेका छौँ, रातिको साइत हुन्छ, विवाहको दिउँसो विवाह गरिरहेका हुन्छन् मान्छेले, होइन? अनि घरमा होइन पास्नी पनि गर्नुपर्नेछ, घर पैसो पनि गर्नुपर्नेछ, व्रतबन्ध पनि गर्नुपर्नेछ, अनि अर्को चौरासी पूजा पनि गर्नुपर्नेछ, एकैचोटि गर्न पाए हुन्थ्यो। यस्तो हुँदैन। सबै कुराका लागि एकैचोटि मौसम मिल्ने थियो भने त एउटै फलमा सबै कुरा फलाइदिन्थ्यो होला, अनि जहिले रोपे पनि हुन्थ्यो होला। किन धान रोप्न असार पर्खिनु पर्थ्यो होला? यस अर्थमा यो साइत भनेको पर्यावरण हो, वातावरण हो। त्यो कामका लागि, के कामका लागि के गर्न खोज्दै हुनुहुन्छ तपाईँले? विवाह गर्न, विवाहको भन्दा पछाडि दाम्पत्य जीवन सुखमय बनाउने एउटा कुरा हुन्छ, सन्तान सन्तति बलवत्ता जन्माउने अर्को कुराकानी हुन्छ, व्रतबन्ध गर्ने अर्कै कुराकानी हो, मस्तिष्क तरोताजा बनाउने, शिक्षा अध्ययन गर्नका लागि, अध्ययन गरेको शिक्षाले काम गर्नका लागि, काम दिनका लागि अर्कै कुराकानी हो, मोक्षगति प्राप्त गर्नका लागि अर्कै किसिमको कुराकानी हो, घरमा गृह प्रवेश गर्ने कुरा अर्कै कुराकानी हो, गृह वास्तु गर्ने अर्कै कुराकानी हो, घरमा बसेर शान्ति प्राप्त होस् भन्नका लागि। त्यस अर्थमा यो अलग अलग साइत अलग अलग नै हुन्छन्, त्यसमा मर्ज गरेर एउटैमा बनाउनु राम्रो होइन। फेरि अर्को कुराकानी रहन्छ। विवाहमा बढी हामी केन्द्रीकृत रहन्छौँ। विवाह साह्रै ठुलो प्रक्रिया हो, समाजका लागि, परिवारका लागि, यी साथीभाइका लागि गर्ने हो, सार्वजनिकीकरण गर्ने हो। तर विवाह विशेषतः दुई व्यक्तिको जीवन निर्वाह र त्यहाँबाट जन्मने अन्य सन्तान सन्ततिको बलवत्ताका लागि विशेष सोचिन्छ। त्यस अर्थमा समाजलाई अप्ठ्यारो हुन्छ होला, त्यो मान्छे त्यहाँबाट आइपुग्दैन होला भनेर कुसाइतमा विवाह गरियो भने हतारमा निर्णय लिएर जीवनभर पछुताउनु पर्ने अवस्था हुन सक्छ। पञ्चाङ्गमा दिइएको साइत त्यहाँ साह्रै धेरै विद्वान विदुषीहरू बसेर छलफल गरेर दिएको साइत ट्याक्क दिएको हो। रातिको साइतमा दिउँसोको विवाह गर्नु काम छैन, बरु चैतमा गरे भयो, बरु कार्तिकमा गरे भयो, नदिएको साइतमा गर्नु कुनै काम छैन, कुनै तुक छैन। फेरि यदि तपाईको चिनामा साइतमा विवाह गरेको छैन भने चिनामा भएको गुण पनि जान सक्छ र चिनामा भएको दोष, विवाहसँग सम्बन्धित दोष पनि यदि साइतमा नै विवाह गर्नुभयो भने त्यो दोष पनि जान्छ विवाह साइतका कारणले गर्दा। यहाँ दुईवटा कुरा भयो, विवाहको मांगलिक दोष छ, सन्तान दोष छ, यस्ता किसिमका दोषहरू कटाउनका लागि पनि विवाह चाहिँ ट्याक्क साइतमै गर्नु राम्रो हुन्छ भने दुईजनाको म्याचिङको क्रममा दोष छ भने पनि ट्याक्क साइतमै गर्नुपर्ने हुन्छ। तर अन्य कुण्डलीमा पनि म्याचिङमा पनि गुण भए पनि कुसाइतमा गरेको विवाहले त्यही शास्त्रले बताएको दोष हो, त्यही शास्त्रले बताएको त्यो साइत गुण हो। गुण र दोषको व्यवस्थापन गर्नुपर्ने हुन्छ। दोषै दोष थपिन सक्ने सम्भावना, गुणै गुण थपिन सक्ने सम्भावना साहित्य राख्छ। यस अर्थमा सही साइतमा गरियो भने दोषको न्यूनीकरण, गुणको जागृति हुने भएका कारणले गर्दा पञ्चाङ्गमा दिएको साइतकै दिनमा साइतकै समयमा विवाह गर्नुहोला, ठिक छ। हामीले बेला बेलामा भन्ने गर्छौँ, तपाईँ हामी कोही मान्छे कुनै स्थानमा छौँ होला, अमेरिका जानु पर्यो वा कहीँ विदेश जानु पर्यो भने त्यहाँनिर एयरपोर्टमा चाहिँ तपाईँ 12 बजी आउनु, रातिको 1 बजीको फ्लाइट छ, 2 बजीको फ्लाइट छ भन्यो भने हामी पुग्छौँ टुप्लुक्क। तर अमेरिका जाने क्रम जीवनमा 5 पटक गर्न सकिएला, 10 पटक गर्न सकिएला, 50 पटक गर्न सकिएला। विवाह के त्यस्तो हो? अनि विवाहका लागि चाहिँ एक दिन चाहिँ राति विवाह गर्न नसक्ने वा बिहानको 7 बजीको साइत छ भने गर्न नसक्ने, जीवन बिताउने कुरा होइन यो, सन्तान सन्तति बलवत्ता हुने कुरा होइन यो, अर्काका लागि, समाजका लागि, कुनै केका लागि हो। ठिक छ, त्यो अप्ठ्यारो छ भने सही समयमा सही साइतमा एक दिन विवाह गर्ने र रिसेप्सन अर्को दिन दिने, पार्टी अर्को दिन दिने, हामीले विवाह गर्यौँ भनेर बोलाउने सबजनालाई, देशभरका मान्छेलाई बोलाउँदा राम्रो। तर विवाहको साइत बढीभन्दा बढी मात्रामा महत्त्वपूर्ण हो। यो साइतलाई अवलम्बन गर्नु सबैका लागि श्रेयस्कर हुन्छ। यति कुराकानी राख्दै आजको कुराकानी टुङ्ग्यायौँ। विशेष कुराकानी नेपालका विभिन्न 21वटा एफएम स्टेसन एफएमबाट र विभिन्न पत्र पत्रिकाहरूबाट हाम्रा राम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि सुन्न हेर्न सक्नुहुनेछ र यी कुराहरू आवश्यक पर्छन् भने हामीलाई माग्नुभयो भने हामी निशुल्क रूपमा उपलब्ध गराउँछौँ, कपिराइट लगाउनेवाला छैनौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर कामहरू गर्दै आएका छौँ। किर्तिपुरको नगाउँदो बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। विवाहको लागि भरपर्दो साथी लमिनेपाल.com नाम गरेको फेसबुक पेजबाट जोडी खोज्ने काम गर्छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम, घरको वास्तु पूजा गराउने काम, सम्पूर्ण कामहरू सहज ढङ्गमा हामी गराउने गरेका छौँ। सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्ने अनुमति चाहन्छौँ। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।